सुनौलो टेलिभिजन।
राजनीतिक अवस्था हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ, कसरी हेरिरहनु भएको छ? राजनीतितर्फ चाहिँ अलिकति चासो लाग्ने त्यस्तो छ कि छैन?
होइन, मलाई चासो नलाग्ने कुरै भएन होइन।
हजुर
राजनीति एकदम अब चासो नलागे पनि अब त सबभन्दा बढी चासोको विषय जबरजस्ती बनाइदिइसक्यो नेपालीहरूलाई होइन।
हजुर हजुर
जता गए पनि राजनीतिक समाचार बाहेक केही पनि छैन होइन। राम्रो समाचारै सुन्न नपाउने भइसक्यो होइन।
हजुर हजुर
अब तर के मैले चाहिँ जाने बुझेको अनुसार चाहिँ के हो भने कुनै पनि देश चलाउनलाई एउटा शक्तिले हुँदैन कि, देश चलाउनलाई 5-6वटा शक्तिहरू छ। देश चलाउने शक्ति भने 5-6वटा शक्ति हो।
हजुर
त्यो 5-6वटा शक्ति भनेको के हो भने एउटा राजनीतिक हो, एउटा आर्थिक हो, एउटा सामाजिक हो, एउटा डिफेन्स हो, सुरक्षा अथवा सैनिक शक्ति हो, एउटा चाहिँ धार्मिक शक्ति हो।
हजुर
अब अरू देशले चाहिँ ठुल्ठुला ती आफूलाई चाहिँ प्रजातन्त्र भन्ने, अरूलाई चाहिँ प्रजातन्त्र सिकाउने देशहरूले चाहिँ धर्म भन्ने राख्दैनन्, त्यो शक्ति भनेर धर्म भनेर भन्दैनन्, उनीहरू नाम अर्को दिएको छ, तर उनीहरूले धर्मलाई चाहिँ टप मोस्ट प्रायोरिटीमा राख्छ।
हजुर
हेर्नुहोस्, अमेरिकाको सबभन्दा बढी पैसा केमा खर्च हुन्छ? क्रिस्चियनिटीमा खर्च हुन्छ हो, तर भन्दैन।
हजुर
उसको सबभन्दा ठुलो डिफेन्स बजेट कहाँ खर्च हुन्छ? इजरायलको लागि हुन्छ। के को लागि? जुजको लागि खर्च हुन्छ हो।
हजुर
उसको 50% भन्दा बढी, लगभग 60% डिफेन्स बजेट कहाँ जान्छ? इजरायलमा जान्छ। त्यो के को लागि? यहुदीहरूको सुरक्षाको लागि। हेर्नुहोस् हो।
हजुर
तर हामीलाई चाहिँ के भन्छ, धर्मबाट बाहिर जाने धर्म नभन्छ, तर धर्म भने एउटा फ्याक्टर हो, एउटा भयङ्कर ठुलो राज्य शक्तिको, राज्य सञ्चालनको शक्ति हो, जसले हामीले एउटा ढिक्कामा बाँधेर राखेको हुन्छ कि है।
हजुर धर्मले,
बाँधेको क्रिस्चियनहरूलाई बाँधेको छैन, मुसलमानहरूलाई बाँधेको छैन,
त्यसै गरी धर्मले बाँच्छ भन्ने। हजुर
अनि हामी हिन्दूलाई मात्रै बाँध्न सकेका त नि। मुसलमान जतिसुकै जे भने नि ऊ धर्मको लागि उनीहरू सबैजना एक हुन्छ हो। क्रिस्चियनहरू त अब देखिने गरेर एक हुन्छ नि त हो। अब त्यसपछि अर्को एउटा नयाँ चिज आएछ, देखिन आएको एउटा साइकोलोजिकल, त्यो पनि एउटा फ्याक्टर हो, त्यो शक्ति हो त्यो। त दुःखको कुरा हामी कहाँ परिवर्तन आयो, परिवर्तन सबलाई लाग्छ। मलाई पनि स्वतन्त्र हुन एकदम मनपर्छ हो। म आफ्नो स्वतन्त्र फिल भएन भने मैले भनौँ न, मलाई उकुस मुकुस लाग्छ, मबाट केही अपराध हुनसक्छ जस्तो लाग्छ मलाई।
एउटा उकुस मुकुस लाग्छ भनौँ र बन्दी जस्तो फिल हुन्छ भनौँ न।
हो, म बन्दी भएपछि त अपराध हुनसक्छ नि होइन। म त्यति स्वतन्त्रता चाहने मान्छे हो, तर स्वतन्त्रता एउटा ठाउँमा छ, तर देश भन्ने एउटा ठाउँमा छ कि होइन। त्यो देशको लागि त जुन चाहिने शक्ति हो त्यसको त हामीले त्यसलाई त हाम्रो शक्तिको रूपमा त्यसलाई चाहिँ सञ्चित गर्नुपर्ने ठाउँमा हामीले चाहिँ एउटा पक्षलाई मात्रै अहिले चाहिँ के दिइरहेको छ, प्रायोरिटी दिइरहेको छ, राजनीति हो।
हजुर
राजनीति नै सबै चिज हो भने जस्तो भइरहेको छ, राजनीति निर्णय नै सबै नै जस्तो भइरहेको छ हो। अरू चिजलाई महत्त्वै छैन, न आर्थिकतिर हाम्रो कुनै ध्यान गएको छ, न चाहिँ सामाजिकपट्टि ध्यान। हामी सब डिसइन्टिग्रेट भएर सामाजिक रूपमा हामी केही समयदेखि, केही वर्षदेखि हामी के भइरहेको छ, हामी छुट्टिरहेको छौँ, तँ यो म यो भन्नेमा गयौँ हो।
हजुर
जातीय क्षेत्रको क्षेत्रगत कुराहरू, फलानु ढिस्कानु आदि इत्यादि, यो सबै चिज चाहिँ तागतको रूपमा प्रयोग हुनुपर्नेमा एउटा चिजले बढी हालिमुहाली गरे जस्तो फिल भइरहेछ मलाई है।
कुन चाहिँ चिज होला त्यो?
अब राजनीतिले धेरै यो खास भने सबै बराबर शक्ति हो कि यो हरेक यो एउटा हरेक शक्तिको विकास हुनलाई सबै शक्ति चाहिँ एकैचोटि विकास हुनुपर्ने चिजमा एउटा मात्रै माथि जानु खोजिरहेछ, तर सही तरिकाले होइन कि गलत तरिकाले गइरहेछ जस्तो लाग्छ मेरो विचारमा होइन।
हजुर हजुर एउटा मात्रै माथि गयो। हजुर हजुर
त्यस कारणले अब यो समयमा बुझेनौँ भने अब माओवाद इन्सर्जेन्सी किन के को लागि भयो भनेर अब जग जाहेरै छ, अब भन्नै पर्दैन, सबैले थाहा भइसक्यो।
हजुर हजुर हजुर
अब त्यो पार्टी नै छैन जसले चाहिँ यत्रो चाहिँ युद्ध लडाए, त्यसको युद्ध छैन, त्यसको आइडियोलोजी नै कसैले बोकेको छैन होइन।
त्यसको पार्टी पुरै परिवर्तन भइसक्यो भनौँ न।
आइडियोलोजी नै बोकेको छैन, विचार भन्ने चिज छँदै छैन। कङ्ग्रेस कुन विचार हिँडेको छ कसलाई थाहा छैन, एमाले कुन विचार हिँडेको छ कसलाई थाहा छैन, सरी नेकपा भन्छ क्या होइन।
नेकपा अहिले। हजुर
अब के हो, अब यतातिर माओवादको त आफ्नो पार्टी पनि छैन अहिले, विचार त छँदै छैन है। अब यस्तो शक्तिहरूले, राजनीतिक शक्तिले हाम्रो देश चलाइरहेछ भनेपछि अब केही न केही चाहिँ सोचमा, प्र्याक्टिसमा परिवर्तन हुन चाहिँ नितान्त जरुरी छ, नत्र हामी चाहिँ भयङ्कर ठुलो चाहिँ दुर्घटनामा सम्भावना, दुर्घटना हुन जाँदैछ, दुर्घटना रोक्नु पर्यो हामीले।
दुर्घटनामा पर्ने सम्भावना छ। त्यसको लागि चाहिँ के हुनु पर्ला चाहिँ यहाँको विचारमा?
त्यही त, अब सबले आफआफ्नो हैसियत बुझ्नु पर्यो, अरूको हैसियतलाई पनि आफूले कुनै एउटा शक्ति हो भने त्यसलाई चाहिँ आफूले के गर्नु पर्यो त, त्यसलाई पनि स्वीकार्नु पर्यो कि म मात्रै सर्वेसर्वा भन्नु भएन
सबैको चाहिँ सहअस्तित्व स्वीकार्नुपर्छ भन्ने।
हो। जति एउटा व्यापारिक प्रतिष्ठानको यो देशको लागि भूमिका छ, जति महत्त्व छ त्यति नै महत्त्व राजनीतिक एउटा कर्मीको पनि त्यति नै महत्त्व हो।
हजुर
तर राजनीतिक महत्त्व उसको धेरै, त्यो ब्याङ्किङ प्रतिष्ठानको महत्त्व कम भन्ने हुँदैन।
हजुर।
जो समाजको लागि जो सामाजिक तत्त्वहरू छन् ती सामाजिक तत्त्व पनि त्यत्तिकै महत्त्व छ।
उसो भए यहाँले चाहिँ धार्मिक जुन क्षेत्र छ, धार्मिक चाहिँ जुन शक्ति छ त्यसको पनि एउटा चाहिँ ऊ हुनुपर्छ, स्तर हुनुपर्छ।
हो, त्यो धार्मिकले हामीलाई
धर्मले चाहिँ।
युनाइटेड राखेको थियो नि एउटा टाइम, हामी जम्मा हुन्थ्यौँ नि त।
हजुर हजुर।
हामीलाई सबै चिज हामी नेवारको कल्चरलाई हामीले आफ्नो कल्चर मानिसकेका थियौँ, हाम्रो कल्चरलाई नेवारले आफ्नो कल्चर मानिसकेका थियो। हो, अरू जात त्यस्तै भन्नु एउटा उदाहरणको नेवार भने मैले अरू जात जाति सबैले उसको कल्चरलाई हाम्रो कल्चर उसको मानिसकेका थियौँ भने हामी त युनाइटेड भइसकेको थियौँ नि यसरी, होइन? अहिले त तेरो कल्चर मेरो कल्चर भन्ने त भएन नि, होइन?
अनि जुन राज संस्थाको विषय छ, जुन अब यो राज संस्थाको विषयमा यहाँको चाहिँ धारणा कस्तो छ, विचार कस्तो छ?
त्यही हो, त्यो एक्ज्याक्टली
र राजतन्त्र नेपालमा चाहिँ जुन चाहिँ अहिले पछिल्लो चरणमा अलि आवाज बढी उठेको छ राजतन्त्र चाहिन्छ भन्ने, त्यो चाहिँ चाहिने हो, नेपालमा चाहिने हो?
अवश्य चाहिन्छ। एउटा के को हैसियतले चाहिन्छ भने एउटा संरक्षकको हैसियतले चाहिन्छ, अभिभावकको हिसाबले चाहिन्छ।
अभिभावकत्व जस्तो चाहियो उसो भए। ए उसो भए कार्यकारी होइन?
किनभने यो धेरै लामो इतिहासमा नजाउँ, नजिककोबाट हेर्दै आउँ,
हजुर
देशको जुन राजनीतिक निर्णयहरू भएको छ त्यो निर्णयले हामी कहाँ पुग्यौँ अहिले, होइन?
हजुर हजुर।
त्यो निर्णय हुन नदिएको त राजतन्त्रले नै हो नि, होइन?
उसो भए कुन टाइपले चाहिँ राजतन्त्र भयो भने चाहिँ देशमा राम्रो हुनसक्छ भन्ने चाहिँ यहाँको धारणा?
अब मेरो विचारमा त
अब एउटा अभिभावकत्व भनेपछि एउटा सेरेमोनियल भनौँ न, एउटा चाहिँ संवैधानिक राजतन्त्र पनि हुने भयो, कस्तो टाइपको हुँदा ठिक होला?
संवैधानिक राजतन्त्र हुन सके त धेरै राम्रो हो है, जुन हाम्रो 46 सालको संविधानले दिएको, किनभने हामीले त त्यति बेला एकदम उत्कृष्ट संविधान भनेर हामीलाई बुझाइएको थियो।
हजुर हजुर। संविधान जस्तो। हजुर।
अब त्यही बेला बनाएको मान्छेहरू अहिले फेरि अर्को उत्कृष्टमा जानुभयो, फेरि अर्को फेरि छ यो संविधान भएन भन्नेहरू अर्को बनाउने भन्ने, होइन?
अर्को बनाए हजुर पनि छ।
अब यसरी त हामी सधैँ कन्फ्लिक्टमा बसेर त भएन नि त।
उसो मानार्थ अर्थात् संवैधानिक मध्ये एउटा चाहिँ भयो भने ठिक हुन्छ भन्ने हो यहाँको?
त्यसको भए सबभन्दा राम्रो संवैधानिक मेरो विचारमा, होइन?
हजुर हजुर।
नत्र एउटा अभिभावकको भूमिकामा ए ठिक ए बेठिक भन्ने एउटा हिसाबमा
एउटा चाहिँ मानार्थ जस्तो भन्ने चाहिँ धारणा हो।
चाहिन्छ।